मेजर श्रवण कुमार बास्केटबलमा आइतबारसम्म 4 खेल। हतियारधारी भारतीय फौजले सुस्ता छिरेर बाँध भत्काए, प्रतिकारमा 3 नेपाली घाइते। हिन्दू सम्राट सेनासँग फेरि वार्तामा बसे गृहमन्त्री गुरुङ। भ्रामक सूचना फैलाएको आरोपमा एकजना पक्राउ। पाकिस्तानको हिम पहिरोमा ज्यान गुमाएका निर्मल पूर्जाको शव फेला।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। डिपो माध्यमिक विद्यालयले आयोजना गरेको पाँचौं अन्तर्विद्यालय मेजर श्रावण कुमार लिम्बू स्मृति बास्केटबल रनिङ कप प्रतियोगिताको तेस्रो दिन आइतबार 4 खेल सम्पन्न भएका छन्। प्रतियोगितामा Himalayan Mega Academy Dharan, Himshikhar English Boarding School Itahari, Paradise Boarding School Itahari र Prabhat Secondary English Boarding School Dharan विजयी हुँदै सेमी फाइनलमा प्रवेश गरेका छन्। कक्षा 10 सम्मका विद्यार्थीलाई लक्षित प्रतियोगितामा मोरङ, सुनसरी र झापाका 16 विद्यालयको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टोलीले नगद 20,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेताले नगद 10,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ। यसका साथै उत्कृष्ट खेलाडी, सर्वाधिक स्कोरकर्ता र राइजिङ प्लेयरलाई पनि ट्रफी तथा प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगिता विद्यालयका पूर्व अध्यक्ष तथा डिपोट सार्वजनिक शैक्षिक गुठीका संस्थापक अध्यक्ष स्वर्गीय मेजर श्रवण कुमार लिम्बूको स्मृतिमा आयोजना गरिएको हो। भारतीय सशस्त्र सीमा बल आज पनि पश्चिम नवलपरासीको सुस्तामा हतियारसहित नेपाली भूमि छिरेका छन्। सुस्ता गाउँपालिकाको वडा नम्बर 5 मा निर्माणाधीन बाँध समेत उनीहरूले भत्काइदिएको स्थानीय रविन्द्र जौसवालले बताए। भारतीय सुरक्षा फौज 50-60 जनाको समूहमा दुई देशको सीमा स्तम्भ मानिएको सिमली रुखभन्दा 300-400 मिटर वरसम्म प्रवेश गरेको सुस्ता बचाउ युवा अभियानका संयोजक योगेन्द्र गौतमले जानकारी दिए। स्थानीयले प्रतिकार गर्दा हतियारधारी फौजसँग केही बेर विवाद र झडप समेत भएको छ। सो क्रममा 3 जना नेपाली घाइते भएको जौसवालले बताए। एसएसबी र नेपाल बीच तनाव उत्पन्न भएपछि सशस्त्र प्रहरी बलको टोली पनि घटनास्थल पुगेको छ। शुक्रबार राति मधेस झरेका गृहमन्त्री सुदन गुरुङ हिन्दू सम्राट सेनासँग फेरि वार्तामा बसेका छन्। जनकपुरधाम स्थित एक होटलमा दुवै पक्षका प्रतिनिधि वार्तामा जुटेका छन्। सरकारका तर्फबाट गृहमन्त्री सुदन गुरुङ, प्रतिनिधि सभा सदस्य शिवशंकर यादव र रामविनोद यादव सहभागी छन्। मध्य प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी ओम प्रसाद अधिकारी, एपीएफका डीआईजी विष्णु भट्ट, राष्ट्रिय अनुसन्धान विभागका पदाधिकारी, धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेल, नेपाल प्रहरीका एसएसपी भुवनेश्वर तिवारी तथा जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख एसपी रूपेश खड्का लगायत सुरक्षा तथा प्रशासनका अधिकारी पनि वार्तामा सहभागी छन्। हिन्दू सम्राट सेना नेपालको तर्फबाट अध्यक्ष राजेश सनातनी, उपाध्यक्ष कृष्ण सनातनी, महासचिव राकेश सनातनी तथा अन्य पदाधिकारी सहभागी छन्। वार्तामा संयुक्त हिन्दू मोर्चाको तर्फबाट शुक्रबार राति पेश भएका मागहरूबारे छलफल हुने बताइएको छ। हिजोको वार्तामा सहमति भइसकेको राष्ट्रपा सांसद मनिष झाले दावी गरेका थिए, तर हिन्दू सम्राट सेनाले सहमति भइ नसकेको भन्दै उक्त कुरा खण्डन गरेको थियो। हिजो रातिको वार्तामा विवाद भएपछि आजको वार्तामा राष्ट्रपाका नेता तथा कार्यकर्तालाई सहभागी गराइएको छैन। भ्रामक सूचना फैलाएको आरोपमा नेपाली खबरका जनक भूषाल पक्राउ परेका छन्। धार्मिक तथा जातीय हिंसा फैलिने किसिमका सूचना फैलाएको आरोपमा साइबर ब्युरोले रूपन्देहीबाट उनलाई पक्राउ गरेको हो। उनी विरुद्ध साइबर कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको ब्युरोका एसपी दिलीप कुमार गिरीले जानकारी दिए। उत्तरी पाकिस्तानमा यो साता आएको शक्तिशाली हिम पहिरोमा परी आफ्ना अन्य 9 जना टोली सदस्यसँगै ज्यान गुमाएका विश्व प्रख्यात आरोही निर्मल पूर्जाको शव उद्धारकर्ताहरूले फेला पारेका छन्। अल्पाइन क्लब अफ पाकिस्तानले आइतबार यसको पुष्टि गरेको हो। पूर्जासँगै वाङजोङ, निमा शेर्पा, किली पेम्बा शेर्पाको शव फेला परेको अल्पाइन क्लबले सामाजिक सञ्जालमा राखेको छ। स्थल उद्धार टोली ब्रोड पिकको लगभग 5700 मिटरको उचाइमा निम्सदाईसम्म पुगेको छ। एउटा यस्तो हिमाल जसलाई उहाँले असाध्यै माया गर्नुहुन्थ्यो र त्यही हिमालले आज उहाँलाई हामीबाट खोसेको छ। अल्पाइन क्लबका महासचिव एया सिग्रीले एएफपीसँग कुरा गर्दै खराब मौसमका कारण उद्धार कार्य कठिन भए पनि उच्च उचाइमा सञ्चालित अभियान मार्फत पूर्जा र अन्य 3 जनाको शव सङ्कलन गरिएको जानकारी दिएका छन्। गत बिहिबार आएको विनाशकारी हिम पहिरोमा परेर 43 वर्षीय पूर्जाको नेतृत्वमा रहेको 10 सदस्यीय अन्तर्राष्ट्रिय आरोहण दल सङ्घको सम्पर्क विच्छेद भएको थियो। पूर्जाको आरोहण कम्पनीले शनिबार नै टोलीका कुनै पनि सदस्य जीवित नरहेको पुष्टि गरिसकेको थियो। क्षेत्रीय अधिकारीका अनुसार शुक्रबार फेला पारिएका 3 जना आरोहीहरू, एक ओमनी महिला, एक नेपाली पुरुष र एक अमेरिकी महिलाको शवलाई हवाई मार्फत स्कार्दु सहर लगिसकेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।